नमस्कार अनि खाम्रिमो, फेरि पनि मेरो वाङचुक लेप्चा युट्युब च्यानलमा अथवा डेली भ्लगमा तपाईँलाई स्वागत छ है। अहिले चाहिँ म यहाँ गोरुहरूलाई घाँस काटिसकेको छु होइन। घाँस यहाँ काटिसकेको छु, यहाँ पनि काटिसकेको छु। अनि यहाँ यो बाछाहरूलाई दिइसकेको छु होइन। यो बाछाहरू जत्तिकै घाँस दिँदा खोले दिँदाखेरि ठ्याक्कै बलियो भएन। हेर्नु त, इस कोन्डो चुच्चोको चुच्चो हो। उफ, चारवटा सिङ, अगाडि दुईवटा पछाडि दुईवटा सिङ भइसकिसक्यो। अन्य घाँस दिँदा पनि हुँदैन, घाँस यसरी ओह्राइदिन्छ। यो खालको वस्तु चाहिँ नकिन्नु रहेछ है। यो खालको पनि, यो पिनचुच्चे खालको वस्तु चाहिँ नकिन्नु रहेछ। अलिक हेर्दा चाहिँ आच्छा, घोच्यो काँडाले, आम्मामा, केटाहरूले काँडा, आम्मामा, खुट्टामै पस्यो नि त हौ काठी, जतासुकै सुन्तला काँडा फ्याँक्छ यिनीहरूले हो। आइ आम्मा, आम्मै खुट्टा खोच्यो नि। यस्तो छ हेर्नुहोस्, यी यो खालको वस्तु चाहिँ म चाहिँ काबु भयो। हुन त मैले यो जोत्छु भने किनेको होइन, त्यसै पाल्न किनेको होइन कि, ट्याक्कै जिउ लाग्दैन। हेर्नु त यी यस्तो छ यी, जति खानु दिँदाखेरि पनि खानै नदिएको जस्तो हो। खान्छ घाँस त पुरा मजाले खान्छ, खान्छ। अब घाँस नखाने खोले नखाने भए पनि त एउटा कुरा होइन, पुरा खान्छ। जुन चाहिँ यो त खत्तम छ गोरु, हेर्नु नि भुँडी, यो आथा बलियो छ होइन। फेरि मेलोमा त राम्रो हिँड्छ भन्नु चाहिँ कि माया लाग्छ बेची पठाउनु कि। पुरा अब खानामा छुट्याएको खान्छ खाना, यो घाँस त क्राप कुरुप पार्छ अहिले, र पनि जिउ लाग्दैन। के भएको साथीभाइहरू? अलिकति मलाई यसो तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने यसको अलिकति जानकारी पनि दिनुहोस् न, के गर्दा चाहिँ बलियो हुन्छ यो वस्तुभाउलाई। हामीभन्दा तपाईँहरू वस्तुभाउ कतिजनाहरू चाहिँ अब हामीभन्दा बेसी बेसी पाल्ने, हामीभन्दा अनुभव भोगी हुनुहुन्छ होइन। तपाईँहरूले अलिकति मलाई कमेन्ट बक्समा राखिदिनुहोस् है। यो मेरो बाछाको लागि चाहिँ मैले यो बाछाहरू चाहिँ हुन चाहिँ मैले दौँदादेखिको मैले युट्युबमा हालेको होइन, त्यसमा तपाईँहरूले धेरै धेरै धेरैजनाले माया दिनुभएको छ। त्यसमा तपाईँहरूलाई धन्यवाद अनि thank you पनि भन्न चाहन्छु। यस्तै हुन्छ होइन। अन्त मेरो भ्लगहरू अब यस्तै गाउँले भ्लगहरू आउँछ, तपाईँहरूले सपोर्ट दिइरहनु भएको छ, एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो यस्तै भिडियोहरू साँझको 7 बजी आउँछ, तपाईँहरूले हेर्नु नबिर्सिनु होला। अनि जो कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यस्तै भिडियोहरू लिएर आउनेछु है। ओहो, पानी चाहिँ अब बढेकै रहेछ। अब यो पानी सुक्खा महिनामा यहाँ कस्तो बिजोग हुन्छ, यहाँदेखि लाइन लागेर गएको हुन्छ होइन, बकेटहरू यहाँतिर पुरा हुन्छ, लाइन लागेर बसिरहेको हुन्छ होइन। अब अहिले चाहिँ हेर्नु त, पानी बर्खा लाग्यो होइन, मूल फुटेछ, पानी एक पाइप डल्लै छ। आम्मामा, यो पानी चाहिँ हामीले कुनै ठुलो एउटा ट्याङ्की बनाएर राख्न सक्यौँ भने चाहिँ यही पानीको चाहिँ कति भ्यालु हुन्छ है यो सुक्खा ड्राई सिजनमा। यस्तो छ, अब के गर्ने र है, अहिले त पानी वालछेल भइरहेको छ होइन। यो ट्याङ्की चाहिँ सायद यो पनि ट्याङ्की भर्यो होला होइन, भर्यो होला सायद यो ट्याङ्की। र त यहाँ पानी गइरहेको छ त। साला सुक्खा सिजनमा चाहिँ फेरि पानी नभएर पुरा मान्छे बात्ला बात्ला जस्तो गरेर हुन्छ, झगडा पर्ला जस्तो हुन्छ होइन। अहिले चाहिँ पानी पुरा वालछेल। ल, अब चाहिँ घाँस सास काटेर म घर लागेको, अब फेरि दिउँसो खानासाना खाएर दिउँसोको काम गर्नुपर्ने छ होइन। अन्त रक्सी दिनुपर्छ, अन्त पैसा दिँदा हुँदैन? नखानु बेसी रक्सी, बुढो माथि गएछ।
अहिले खानु। खुट्टा के भयो? काँटी घोच्यो अरे? कहाँ, यहीँ कि कहाँ गयो?
नखानु बेसी रक्सी। अब मान्छेले अस्ति म कराउँदै थियो, मलाई सम्झाइदिनुहोस् भन्दै थियो। बिमारी माथि छ, आफू घरमा मात्रै बसिरहेको छ अरे भन्दै थियो। सुर्ताउँछ नि।
खान्छ ऊ, एक करो खान्छ। बेला बेलामा त खान्छ नि।
नखानु बेसी रक्सी। पैसा दिँदा हुन्छ, किन रक्सी ओसारी बस्नु अन्त?
के को भारी पनि लगाइदिए, बोकी पनि दिए भने।
मान्छे चाहिँ आप्पालाई सम्झाइदिए भन्दै थियो। कता काममा? हो, यो गाउँले जिन्दगी यति साह्रो हतार हुन्छ कि बिहान हेर्नु नि, हतार हतार आएर हतार हतार घाँस सास गरेर अब काममा जानु भने हतारदेखि खाना। दामी भएछ इस्कुस त। ए, फर्सी। ए, फर्सी सब्जी। कति मासु मात्रै खानु होइन, दामी भएछ। लु, अब चाहिँ फेरि हतार हतार काममा हिँडेको, पानी सानी लिएर होइन। अब काम त के हो, त्यही त हो अब। उही त हो, सदामे माइलीको भुतुला कटनी भने जस्तो। गएर अब के गर्नु, ढुङ्गा फुटायो, ढुङ्गा बोक्यो, त्यही त काम हो हाम्रो काम त के त्यही त होइन। अब हिँडेको, पानी आउला जस्तो भइरहेछ, अब काम पनि लाग्दैन कि भन्ने एउटा छ, हेरौँ। लु कुद्दै कुद्दै आइपुगेको, लु यहाँ आइपुगेँ, यो अनुम तेम्पाको घरमा हो। लु अहिले चारपट्टि मकैको सिजन छ, मकैको सिजन छ होइन। इस, मकै उसिनिरहेको रहेछ।
मकै खाँदैछौँ है हामी त।
चारपट्टि मकै उसिनिरहेको छ नि, अहिले पाकिरहेको छ नि कि। ओ मामा, मकै खाएन? ए ल। अहिले भने चाहिँ यहाँ अब मेलोमा आइसकेको छौँ हामी यहाँ होइन। अब काम गरेको भिडियो चाहिँ अब घरिघरि देखाउनु तपाईँलाई वाक्कै हुन्छ होला होइन, यसो झलक मात्रै देखाएको। यो चाहिँ मेरो दिनको भयो होइन, अब फेरि लागेर घरतिर गइन्छ होइन, त्यहाँदेखिको भिडियो आउँछ फेरि। अहिले चाहिँ हामी यहाँ काममा आइसकेको छौँ, काम सुरु भइसकेको छ। यो वालहरू हिजो गरेको वालहरू हो, हो। अन्त हामी चाहिँ यहाँ ढुङ्गा निकाल्नु पर्ने हो। कामबाट आएर चाहिँ एकछिन अब रेस्ट, एकछिन चाहिँ अब अलिक यहाँ फ्यानमा ढल्केको नि, चप चप थकाइ लागेर झप्प निद्रा लाग्छ होइन। यो कुखुरा चाहिँ फेरि पनि लड्यो, त्यहाँदेखि उठ्नु सक्दैन, लड्यो होइन नि यो कुखुरा। के भएको यो कुखुरा?
उठ।
उठ न हौ भाइ, त्यो नाङ्गो बिचरा उयो छैन नि त हौ, भुत्ता छैन। त्यो हातले उठाउनु हौ भाइ।
यो मान्छे के भएको होला है?
के को हिलो पुरा छुट्याएर होइन नि त हो।
लुगा त छैन अन्त। यो चाहिँ त आमाले गर्दा नै यसो।
है, म चाहिँ अहिले यहाँ फेरि हो, यहाँ सुन्तलाको फेदमा किरा हेर्दैछु, पुरा किरा लागिरहेको छ अहिले होइन। अब कामबाट आएर एकछिन अब यहाँ सुन्तलाको किरा हेर्नु मन लाग्यो होइन। अन्त सुन्तला किरा हेर्दैछु, कतिवटा सुन्तला किरा मारिसक्यो नि यहाँ। अब यहाँ हेर्नुहोस् है, यहाँ यस्तो हुन्छ, यहाँ हेर्नुहोस् त, यहाँ पुरा यी खोदालिरहेको छ, यी यसरी खोदालिरहेको हुन्छ होइन, यसरी खोदालिरहेको हुन्छ। यहाँ चाहिँ पुरा किरा निस्किन्छ, यी यहाँनिर पुरा किरा निस्किन्छ हेर्नु त। यसले त खत्तम बनाउँछ त। यी यहाँ छ यी किरा, यी यहाँ चल्दैछ किरा। देख्नुभयो? यी यो किरा चाहिँ भित्र पस्यो, निकै अब हुर्किसकेको छ यी। अब भित्र पस्नै लागेको छ। अब यिनीहरू चाहिँ याद गरेन भने चाहिँ खत्तम हुन्छ यी। हुनु त यो अब मेरो भिडियोलाई यस्तो किरा निकालेको के होइन, त्यो मान्छेलाई त्यस्तो इम्पोर्टेन्ट पनि केही लिँदैन कि। तर जो मान्छेले खास अब खेती किसान गर्छ, खास सुन्तलाको खेती गर्छु भन्ने हुन्छ, त्यसलाई चाहिँ भयङ्कर चासो हुन्छ यो कुराहरू चाहिँ। अन्त अहिले त अब प्रायः बेसी कम्ती काम गरेर बेसी कमाउनेमै छ होइन, हामी चाहिँ दुःख गर्ने मान्छे छैन अहिले त होइन। अब दिनदिनै काम गर्ने मान्छे घटिसक्यो, कम्ती मात्रामा त काम गर्छ होइन। र पनि अब म चाहिँ यो भिडियोहरू चाहिँ किन देखाउनु गर्नु मन लाग्छ भने चाहिँ, कसैले चाहिँ अब गर्दैछ भने, इच्छुकदारी छ भने चाहिँ यही भिडियोहरू चाहिँ काम लागोस् भनेर चाहिँ मैले चाहिँ यो भिडियोहरू बनाउनु चाहेको नि त। अब यो भिडियो कसैलाई मन नपर्ला होइन, तर पनि अब जान्नेको लागि चाहिँ एकदमै जानकारीमूलक छ भिडियो यो। किनभने यो ओ कत्रो ठुलो भइसकेको छ नि यो। यी कत्रो ठुलो भइसकेको छ हेर्नु त, यी त झन् साह्रो। यी यत्रो ठुलो, अब चाहिँ पस्दैछ भित्रभित्र। अब चाहिँ याद गरेन पस्छ भित्र यो कि। पसिसक्यो भने चाहिँ खत्तम हुन्छ नि फेरि। यो अघि देखेको थिएन है, यसो माटो खोदालेको यत्रो खाइरहेको थियो। धन्न मैले पनि छिटो हेरेछु, नभए यो भित्र पस्थ्यो नि, खत्तम हुन्थ्यो।
फेरि अब बैगुन पनि गोड्नुपर्ने हो। कम्ता झोडी भन्दैन, के साह्रो काम चाहिँ निस्केको निस्केकै हो घाँटे। फुर्सद पाइँदैन नि हौ घाँटे। के भयो, बैगुन त पुरा मरेछ बोटहरू। त्यो नि फल्ने बेलामा त। आज यिनीहरू चर्नु पनि थाल्यो, बाहिर बाहिर चर्नु थाल्यो। यहाँ निस्केर यहाँ छ, त्यहाँ पनि छ हो। चर्नु पनि थाल्यो आजदेखि। यिनीहरूलाई अब चारो दिनुपर्ने छ। आइज, यहाँ आइज, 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 आइज। यो चाहिँ सुँगुरको बच्चाको लागि डुँड बनाइदिँदैछु मैले अहिले। यो सुँगुरको डुँड रेडी हो। खाना चिना आमाले बनाउँछ र। ए, सुँगुरको डुँड। हवस् त, आजको मेरो भिडियो यहीँसम्म छ। तपाईँहरूले जो जसले हेरिदिनु भयो, thank you so much. र यसरी नै मेरो भिडियो, मेरो अङचुक लेप्चा युट्युब च्यानलमा मसँग जोडिनुहोस् अनि सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोस्। यस्तै भिडियो लिएर आउँछु। बेलुकाको 7 बजी मेरो भिडियो आउँछ, त्यो हेर्नु लागि रेडी हुनुहोस्। Thank you, bye bye.